जब परमेश्वर मौन हुनुहुन्छ, चुप लाएर बस्नुहुन्छ, त्यति बेला चाहिँ तपाईको जीवन सबैभन्दा कठिन परिस्थितिबाट गइरहेको हुन्छ। यदि तपाईलाई परमेश्वरले उत्तर दिनुभयो भने त तपाई त लाइफ एकदम आनन्द भयो, केही पनि भएन, टेन्सनै भएन। र आज तपाईँले कुरा गर्नुभयो, भोलि फ्याट्टै तपाईँको जवाफ मिल्यो भने तपाईँलाई केही टेन्सन छ? टेन्सन हुन्छ? सबैले भन्नुहोस् हुन्छ। तर आज भन्नुभयो, भोलि भन्नुभयो, पर्सि भन्नुहुन्छ, भन्दै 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 जानुहुन्छ, गर्दै हुनुहुन्छ, तर तपाईँलाई कुनै पनि जवाब आएको छैन भने अब तपाईँको जीवनमा के भयो? कठिन परिस्थितिमा तपाईँ हुनुहुन्छ। यता भन्नुहुन्छ, उता भन्नुहुन्छ, त्यता भन्नुहुन्छ, यता भन्नुहुन्छ, परमेश्वरलाई भन्नुहुन्छ, अब कसले उत्तर दिने तपाईँलाई? कसले उत्तर दिने? सबै चुपचाप छन्। अर्को कुरा, परमेश्वर पनि चुप लाएर बस्नु भएको छ, मौन भएर बस्नु भएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। अब हामी परमेश्वरको वचनतिर जानेछौँ। के सबैजना तयार हुनुहुन्छ? परमेश्वरको वचन सुन्नलाई तयार हुनुहुन्छ? भन्नुहोस् एकले अर्कालाई, तपाईँ आज वचन सुन्न तयार हुनुहुन्छ? एकले अर्कालाई भन्नुहोस्, हातहरू मिलाउनुहोस्, कस्तो हुनुहुन्छ, के छ तपाईँको हालखबर? अघि मैले सोध्न पाइनँ, खै त एक आपसमा कुरा गर्नुहोस् है। ओके, आहा, प्रभुलाई धन्यवाद होस्। हालेलुया। साँच्चै नै परमेश्वर हाम्रो महान हुनुहुन्छ। कहिलेकाहीँ हामी धेरै प्रार्थना गर्छौँ, थोरै प्रार्थना गर्छौँ, धेरै प्रार्थना गर्छौँ। कसरी गर्छौँ? कतिपटक हामी प्रार्थना गर्दै गर्दैनौँ, होइन? कतिपटक हामी प्रार्थना गर्दै गर्दैनौँ। कतिपटक चाहिँ हामी एकदमै रफ्तारले प्रार्थना गरिरहेका हुन्छौँ। कतिपटक हामी स्लोली प्रार्थना गर्छौँ र कतिपटक प्रार्थनै गर्दैनौँ। तर कति बेला हामी प्रार्थना गर्छौँ भने हामीलाई एकदमै दुःख परेको छ, कष्ट परेको छ, त्यतिखेर चाहिँ हाम्रो प्रार्थना चाहिँ एकदमै रफ्तारमा अगाडि बढेको हुन्छ। रफ्तारमा भनेको चाहिँ कस्तो भनेपछि सेयर मार्केट अहिले एकदमै रफ्तारमा माथि चढेको छ भने जस्तो के। सेयर मार्केट क्रोध सेयर मार्केट भनेको हजुरहरूलाई थाहा छ कि नै, पैसा लगाउने एकदम माथि चढ्यो भने पैसा पनि बढ्यो, माथि के अरे घट्यो भने, तल घट्यो भने पैसा पनि घट्यो। त्यस्तै कहिलेकाहीँ हामी चाहिँ रफ्तारमा कुद्या हुन्छौँ। सेयर मार्केट जस्तै कहिलेकाहीँ स्वाट्टै माथि जान्छौँ अनि सेयर मार्केट जस्तै कहिलेकाहीँ स्वाट्टै तल घटिहाल्छौँ। किनभने जतिखेर हामीलाई निड हुन्छ, प्रार्थनाको आवश्यकता हुन्छ, त्यतिखेर चाहिँ हामी बहुत जोडले प्रार्थना गरिरहेको हुन्छौँ। जतिखेर हामीलाई एकदमै आनन्द भएको हुन्छ त्यतिखेर हामीले प्रार्थना गरेको हुँदैनौँ। अनि प्रार्थना गर्दा गर्दा पनि हामीलाई यस्तो लागेको हुन्छ, परमेश्वरले फेरि जति प्रार्थना गर्यो भने पनि उहाँले उत्तर दिनुभएको हुँदैन। किन? हामीलाई लाग्छ परमेश्वरले मलाई उत्तरै दिनु भएन भन्ने कुरा जस्तो हामीलाई लाग्छ। त्यतिखेर हामीलाई लाग्छ गड is silent भनेको चाहिँ परमेश्वर शान्त हुनुभयो, परमेश्वर चाहिँ मौन भएर बस्नुभयो, तपाईँको आवाजलाई पटक्कै सुन्नु भएन। तपाईँ कराइरहनुहुन्छ प्रभु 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 भनिरहनु भयो, तर परमेश्वर चाहिँ मजाले मौनसँग तपाईँ बसिरहनु भयो, उत्तर दिनु भएन, होइन? जब परमेश्वर मौन हुनुहुन्छ, चुप लाएर बस्नुहुन्छ, त्यति बेला चाहिँ तपाईको जीवन सबैभन्दा कठिन परिस्थितिबाट गइरहेको हुन्छ। यदि तपाईलाई परमेश्वरले उत्तर दिनुभयो भने त तपाईँ त लाइफ एकदम आनन्द भयो, केही पनि भएन, टेन्सनै भएन। र आज तपाईँले कुरा गर्नुभयो, भोलि फ्याट्टै तपाईँको जवाफ मिल्यो भने तपाईँलाई केही टेन्सन छ? टेन्सन हुन्छ? सबैले भन्नुहोस् हुन्छ। तर आज भन्नुभयो, भोलि भन्नुभयो, पर्सि भन्नुहुन्छ, भन्दै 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 जानुहुन्छ, गर्दै हुनुहुन्छ, तर तपाईँलाई कुनै पनि जवाब आएको छैन भने अब तपाईँको जीवनमा के भयो? कठिन परिस्थितिमा तपाईँ हुनुहुन्छ। यता भन्नुहुन्छ, उता भन्नुहुन्छ, त्यता भन्नुहुन्छ, यता भन्नुहुन्छ, परमेश्वरलाई भन्नुहुन्छ, अब कसले उत्तर दिने तपाईँलाई? कसले उत्तर दिने? सबै चुपचाप छन्। अर्को कुरा, परमेश्वर पनि चुप लाएर बस्नु भएको छ, मौन भएर बस्नु भएको छ। आजको वचन त्यही हो, जब परमेश्वर मौन हुनुहुन्छ तब के हुन्छ? तब के हुन्छ? जब परमेश्वर तपाईँको जीवनमा चुप लाएर बस्नुहुन्छ तब के हुन्छ? इङ्ग्लिसमा के भन्छ? When God is silent. जब येशू परमेश्वर चुप लाएर बस्नुहुन्छ, मौन भएर बस्नुहुन्छ, के हुन्छ? तपाईँ र म चाहिँ कराइरहन्छौँ, तपाईँ र म चाहिँ बातचित गरिरहन्छौँ, तपाईँ र म चाहिँ कुराकानी गरिरहन्छौँ। कोसँग? परमेश्वरसँग। तर परमेश्वर चाहिँ शान्त। भन्नुहोस् त, परमेश्वर शान्त रहनुहुन्छ भन्नुहोस् त, भन्नुहोस्, भन्नुहोस्, किन परमेश्वर शान्त रहनुहुन्छ भन्नुहोस् त। उदाहरण, अयुबको जीवनलाई तपाईँले मैले हेऱ्यौँ भने अयुब यति धनाढ्य व्यक्ति, अयुब धर्मी पनि व्यक्ति, परमेश्वरको भक्त व्यक्ति, एकै दिनमा उनको जीवनमा के आयो? के आयो? सर्वनाश आयो। कसैले पनि थाहा पाउँदैन कि कतिखेर कसको जीवनमा सर्वनाश आउने हो। कसैलाई केही थाहा छ? छैन। एक सेकेन्डमा, आँखाको एक निमेषमा भने झैँ कुनै पनि बेला हाम्रो जीवनमा आँखाको एक निमेषमा सबै कुरा सर्वनाश आउन सक्छ कुनै पनि व्यक्तिको जीवनमा। त्यस्तै एउटा अयुबको जीवनमा आँखाको एक निमेषमा यसरी सर्वनाश आइदियो कि उनको सारा संसार नै खोसियो। खोसियो कि नै? खोसियो। अनि त्यतिखेर उनी बहुत पुकारा गरिरहे, पुकारा गरिरहे, परमेश्वर शान्त बसिरहनु भयो, मौन बसिरहनु भयो, उहाँलाई उत्तर दिनु भएन, कराइरहनु भयो, कराइरहनु भयो। म धर्मी व्यक्ति, मैले के पाप गरेको छु, मेरो कुनै गल्ती छैन, परमेश्वर मैमाथि तपाईँले किन यस्तो गर्नुभयो, फलाना फलाना। तपाईँले हेर्नुभयो भने त्यहाँ अयुबको पुस्तकमा पाउनुहुन्छ कि मलाई जवाब चाहियो, मलाई जवाब चाहियो। अयुबले भनेछन् मलाई जवाब चाहियो, म तपाईँको जवाबको प्रतीक्षामा छु, मेरो गल्ती देखाइदिनुहोस्, मैले के गरेँ बताइदिनुहोस्। तर परमेश्वर शान्त रहनुभयो, मौन बस्नुभयो। परमेश्वर एकदम साइलेन्टमा के हुनुभयो? हुनुभयो। त्यति बेला चाहिँ उनको जीवनमा यस्तो परिस्थिति आयो, यस्तो अवस्था आयो कि उनका जति पनि साथीहरू थिए, तिनजना तपाईँले हेर्नुहुन्छ भने त्यहाँ पाउनुहुन्छ भेट्न आएका, तिनीहरूले पनि अयुबलाई हप्काएका थिए। त्यति मात्र नभएर उनको श्रीमतीले पनि के गरेका थिए? हप्काएर भनेका थिए, आफ्नो परमेश्वरलाई श्राप्नुहोस् र तपाईँ मर्नुहोस्, किनभने अब गड is silent, परमेश्वरले चाहिँ कुनै पनि जवाब दिनु हुँदैन, किनकि परमेश्वर मौन बस्नुभएको छ तपाईँलाई देखेर, हो कि होइन? परमेश्वर मौन बस्नुभएको छ तपाईँलाई देखेर। अब तपाईँ कति विचलित, कति तपाईँ परेशान हुनुहुन्छ भनेर चाहिँ अयुबले भनेका थिए। हामीलाई लाग्छ जब हामी कठिन अवस्थामा हुन्छौँ त्यति बेला हामीसँग के हुन्न, परमेश्वर हुनु हुँदैन। ओहो, मैले पुकारा गरे गरे परमेश्वरले मेरो प्रार्थनै सुन्नु भएन, त्यसो भए मसँग परमेश्वर हुनुहुन्न, अब मलाई छोडेर परमेश्वर गइसक्नुभयो, अब बर्बाद भएँ म खत्तम भएँ, अब मलाई परमेश्वरले कहिले पनि मेरो आवाजलाई सुन्नु हुँदैन, म यस्तै हुनेछु, मेरो जिन्दगी बर्बाद भयो भनेर हामीले सोचिरहेका हुन्छौँ। कतिजनाले सोच्नुहुन्छ जब परमेश्वर तपाईँको जीवनमा मौन हुनुहुन्छ, चुपचाप रहनुहुन्छ, यसको मतलब यो होइन कि तपाईँलाई उहाँले छोडेर जानुभयो, उहाँ तपाईँसँगै हुनुहुन्छ। हालेलुया! सबैले भन हालेलुया। उहाँ तपाईँसँगै हुनुहुन्छ, तपाईँको लागि योजना बनाउँदै हुनुहुन्छ। हालेलुया! तपाईँको लागि उहाँ योजना बनाउँदै हुनुहुन्छ। तपाईँलाई लाग्छ कि उहाँ चुप लाएर बस्नुभएको छ, होइन, उहाँले तपाईँको निम्ति योजना बनाउँदै हुनुहुन्छ। सबैले बसँगै भनौँ हालेलुया। तपाईँ र मेरो योजना उहाँले के गर्दै हुनुहुन्छ? बनाउँदै हुनुहुन्छ। म परमेश्वर किन मौन रहनुहुन्छ भन्ने कुरा अब तपाईँले मैले बुझ्नुपर्ने हुन्छ। सुरुमा चाहिँ परमेश्वर किन चुप्प लाग्नुहुन्छ, तपाईँ र मेरो उत्तर किन दिनुहुन्न? जतिपटक हामी प्रार्थना गर्छौँ डाइरेक्टली उहाँले छिटोभन्दा छिटो उत्तर किन दिनुहुन्न भन्ने कुरा चाहिँ तपाईँले मैले बुझ्नुपर्छ। पहिलो नम्बरमा तपाईँले मैले बुझ्नुपर्छ भने हामीलाई परिपक्व बनाउनको निम्ति उहाँ चाहनुहुन्छ। मसँग सबैले आमेन भन्नुहुन्छ? सबैले भन्नुहुन्छ? परिपक्व बनाउन चाहनुहुन्छ। कसलाई? तपाईँ र मलाई पहिला परिपक्व बनाउन चाहनुहुन्छ। परिपक्व मान्छे कसरी हुन्छ? परिपक्व मान्छे कसरी हुन्छ? जब कुनै काममा मान्छे फस्छ नि त्यसपछि बल्ल परिपक्व हुन्छ मान्छे। कुरा बुझ्नुभयो कि नै? नफसिकन कोही मान्छे परिपक्व भएको आजसम्म छ? छैन। कुनै पनि काम तपाईँले जब गर्न थाल्नुहुन्छ नि, जब फस्नु हुँदैन नि तबसम्म तपाईँलाई थाहै हुँदैन यो के हो भनेर। जब फस्नुहुन्छ, हो अब मैले थाहा पाएँ यो त यो रहेछ भने अब तपाईँ के हुनु, म्याच्योर हुनुभयो, परिपक्व हुनुभयो। अब तपाईँले त्यो काम फेरि गर्दाखेरि एकदम होसियारी पुऱ्याउनुहुन्छ, हो कि होइन? त्यत्तिकै मान्छे परिपक्व हुँदैन, पढेर परिपक्व हुन्छ, पढेर होइन। हालेलुया। कोहीले भन्छ पढेर परिपक्व होइन, परेर हुन्छ। तपाईँ कुनै पनि जालमा पर्नुभयो भने अनि बल्ल तपाईँ के हुनुहुन्छ? परिपक्व हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त? कतिपटक तपाईँ र म चाहिँ जब काम गर्न खोज्छौँ, काम गर्दाखेरि हामीलाई एकदम सिम्पल लागेको हुन्छ, तर वास्तवमा तपाईँ त्यो भित्र गइसकेपछि थाहा हुन्छ कि के हो रहेछ भन्ने कुरा। फस्नुहुन्छ त्यसपछि बल्ल अब तपाईँलाई म्याच्योर बनाउँछ। जब तपाईँ पर्नुहुन्छ त्यसपछि तपाईँ परिपक्व हुनुहुन्छ। त्यसैले तपाईँ र मलाई के त परमेश्वरले परिपक्व बनाउन चाहनुहुन्छ। सङ्कट र दुःख आएपछि तपाईँ र मैले एउटा कुरा याद गर्नुपर्ने के हुन्छ? सहन सक्नुपर्ने हुँदो रहेछ। हालेलुया। सबैले भन्नु, यदि तपाईँले सहनुभयो भने मात्रै तपाईँ विजयी हुनुहुन्छ। यदि सहन सकिएन भने सकियो, कहानी खतम हुने रहेछ। दुःख त मान्छेलाई आउँदो रहेछ, आइसकेपछि तपाईँले पनि सहन पर्ने भयो। यदि सहन सक्नुभयो भने तपाईँ विजयी हुनुभयो। यदि सहन सकिएन भने हाम्रो कहानी खतम हुने अवस्था छ। किनभने हामीले रोमीको पुस्तक 5 अध्यायको 3 र 4 त्यहाँनिर पढ्यौँ भने त्यहाँ पाउँछौँ। के लेखेको छ एकचोटि हामी पढिहालौँ। मेरो बानी चाहिँ फेरि वचन पढ्ने बानी छैन, फटाफट जाने बानी छ, त्यही भएर पनि हो। रोमीको 5 अध्यायको 3 र 4 म तपाईँहरूको अगाडि यहाँ पढिदिन्छु है त। के लेखिएको छ? यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। हालेलुया। यहाँ के भनेको छ भने सङ्कष्टमा रमाउँछौँ र सङ्कष्टले के गराउँछ? सहनशीलता उत्पन्न गर्छ। यदि तपाईँको र मेरो जीवनमा दुःख सङ्कष्ट आयो भने तपाईँ र मैले चाहिँ सहन सक्नुपर्ने रहेछ। सहनको लागि अथवा धैर्य धारण गर्नुको लागि तपाईँ र मैले चाहिँ एउटा नयाँ बाटोलाई अपनाउनु पर्ने हुन्छ। वचनले यही भन्छ, तपाईँ र मलाई सङ्कष्ट परेको बेलामा तपाईँ र म सहन सक्नुपर्ने हुन्छ। यदि सहनु भयो भने तपाईँको विजय निश्चित छ। हालेलुया। सबैले भन्नुहोस् हालेलुया।